सँगसँगै हुँदैन भन्नुभयो। र म आज यो मञ्चबाट के भन्नु चाहन्छु भनेदेखि 50 सालसम्म पनि हामी विकासदेखि वञ्चित रहेछौँ। यो के कारणले होला भन्दाखेरि चाहिँ जसरी पानी र खुन सँगसँगै हुँदैन, त्यसरी नै भ्रष्टाचार र विकास पनि सँगसँगै हुँदैन। म भ्रष्टाचार पनि गर्छु, विकास पनि गर्छु भने चाहिँ हुँदैन। भ्रष्टाचार त विकासको दुश्मन हो नि। भ्रष्टाचारलाई त विकास मन पर्दैन नि। के हामी भोलिको दिनमा पाकिस्तानसँग मिलेर काम गर्न सक्छौँ र? पाकिस्तान हाम्रो दुश्मन होइन र? पाकिस्तानसँग मिलेर सक्दैन नि। त्यसरी नै तपाईँलाई विकास गर्ने मन छ भने, सिक्किमलाई माथि उठाउने मन छ भने यो भ्रष्टाचार भन्ने चिज चाहिँ माट्नुपर्ने रहेछ। र म आज यो मञ्चदेखि भन्न चाहन्छु, यो भ्रष्टाचार जबसम्म बन्द गरिँदैन, 50 साल त के र अर्को 500 साल त पनि सिक्किमको स्थिति यस्तो नै हुनेछ। अहिले गान्तोकमा सीसीटीभी लागेको छ एआईको। त्यो एआईले डकुमेन्ट्सहरू फेल भयो भने ड्राइभरलाई पठाइहाल्थ्यो, 10,000 फाइन, 20,000 फाइन। प्राय सिक्किमे सबैले यो एआईको माध्यमबाट अस्ति फाइन तिरेको छ। र आज बुझ्दै जाँदा त त्यो एआई जुन सीसीटीभी सिस्टम छ, त्यसको मालिक त एउटा चाइनाको दहु टेक्नोलोजी भन्ने कुरो छ। चाइना एउटा दुश्मन, हाम्रो दुश्मन कन्ट्री होइन र? के यो कुरा गर्दाखेरि हामी देशको विरोधमा काम गरेको छैनौँ र? के आज हाम्रो डाटा चाइनामा पुगेको छैन र? आज सबै गाडीको डाटा यो सीसीटीभी राजभवनमा लागेको छ, मुख्यमन्त्रीको भवनमा लागेको छ। आज हाम्रो इम्पोर्टेन्ट डाटाहरू दुश्मन देशमा पुगेको छैन होला। र यो एकदमै गम्भीर विषय छ र एकदमै सिरियस इस्यु छ। यसमा भारत सरकारले अलरेडी इन्भेस्टिगेसन गर्नु भनिसकेको छ र हामी त्यति साह्रो सस्तो पनि हुनु हुँदैन। हाम्रो इन्टरनल डिफेन्सको कुराहरू बाहिर लिक गर्नु यो त एकदमै सेन्सिटिभ कुरा हो। र म जति पनि भारत सरकारका एजेन्सिजहरू यहाँ हुनुहुन्छ सिक्किममा, ब्रिटेन आफै आएको थिएन। हामीलाई इन्डियालाई राज गर्नु इस्ट इन्डिया कम्पनी एउटा कम्पनी मात्रै आएको थियो। आज यो दुहल कम्पनी भन्ने के त्यस्तै खालको कम्पनी हुनु नसक्ला र? के यसमा हामी सिरियस हुनु पर्दैन? यो अग्रिमेन्ट गर्दाखेरि डिपार्टमेन्टको सेक्रेटरीजहरू, डिपार्टमेन्टको ठुल्ठुलो अफसरहरूले के हेरिबस्यो? के सिक्किमको सुरक्षा हेर्नु पर्दैन र अफसरहरूले? खालि त्यो एउटा चिज मात्रै हेर्नुपर्ने हो र? त्यो एउटा चिज भनेको बुझ्नुभयो? अनि फेरि अब यस्तो कुरामा विरोध गरे भन्छ। हामी अहिले राजतन्त्रदेखि प्रजातन्त्रमा आएको छौँ। प्रजातन्त्र, प्रजाको राज हुनुपर्छ भनेर होइन। र आज अस्ति एउटा भाइले भन्दै थियो, सर तपाईँहरू त खालि सरकारको अपोज मात्रै गर्नुहुन्छ भनेर भन्नुहुँदै थियो। प्रजातन्त्रमा हामीले बोल्नु पनि पाउँछ, तपाईँलाई जे कानुनको दायरामा बसेर तपाईँले बोल्नु पनि पाउँछ, कानुनको दायरामा बसेर तपाईँले लेख्नु पनि पाउँछ, कानुनको दायरामा बसेर तपाईँले सोच्नु पनि पाउँछ। र यो कसैले मुख थुन्नु सक्दैन। र तपाईँलाई चित्त नबुझेको कुरा विरोध पनि गर्नु पाउँछ। हो, आज बीजेपी र एसकेएम अलायन्समा छ, उहाँहरूलाई राम्रो काम गर्दाखेरि हामी सपोर्ट गर्छौँ, तर हाम्रै साथी हो नि त।
उहाँहरूले नराम्रो काम गरेको ठाउँमा जहाँ सिक्किम र सिक्किमेलाई अन्याय र अत्याचार हुन्छ त्यति बेला त हामी बोल्नै पर्यो नि, यहाँ त ठिक भएन रहेछ हौ भनेर। यो संसारमा सबैभन्दा राम्रो साथी चाहिँ तपाईँको ऐना अरे, ऐना। ऐनामा हेर्नुहोस् कि यहाँ दाग लागेको छ भने देखिहाल्छ नि, ऐनाले झुक्काउँदैन तपाईँलाई। र हामीले हाम्रो साथीलाई बताएको नि यो रङ हुँदैछ भनेर। र हामी एसकेएमको मात्रै विरोध गरेको होइन। यदि बीजेपी भारत सरकारले सिक्किमे र सिक्किमेको विरोधमा कुनै काम गर्यो भनेदेखि हाम्रै पार्टी हो नि बीजेपी, तर पनि हामी विरोध गर्छौँ।